हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई नयाँ भिडियोमा। आजको यस भिडियोमा चाहिँ जो लाहुरेहरू लाहुरे ट्राई गरिरहनु भएको छ, लाहुरे ट्राई गर्दा गर्दै पनि अहिले चाहिँ नेपालको सशस्त्र पुलिस अथवा चाहिँ नेपाल आर्मीमा चाहिँ भिडिरहनु भएको छ र चाहिँ अहिलेकै सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ अहिले लिखित भइसकेको छ। लिखित भइसकेपछि गएर चाहिँ के हुन्छ भन्ने कुराहरू चाहिँ जानकारी तपाईहरुलाई म दिनेछु। लिखित भइसकेपछि चाहिँ तपाईहरुको चाहिँ फाइनल इन्टरभ्यू के भन्छ, फाइनल मेडिकल हुनेछ। फाइनल मेडिकलमा चाहिँ के के हुन्छ भन्ने कुराहरू चाहिँ म तपाईँलाई आज इन्फर्मेसन दिनेछु। फाइनल मेडिकल पश्चात फाइनल इन्टरभ्यू हुन्छ। त्यस पछाडि चाहिँ पूर्ण रूपमा तपाईँहरू चाहिँ लाहुरीमा आफ्नो सपनाहरू, बोकेको सपनाहरू पुरा हुनेछ साथीहरू। सबैभन्दा सुरुमा चाहिँ अब लिखितमा नाम निक्लिसकेपछि चाहिँ मेडिकल टेस्ट हुनेछ। मेडिकल टेस्ट हुँदाखेरि चाहिँ बृहत रूपमा भित्री बाहिरी अङ्गहरूको चाहिँ चेक चाहिँ बियरिङ टेस्ट नै भइसकेको हुन्छ र भित्री अङ्गहरूको टेस्ट चाहिँ फाइनल मेडिकल टेस्टमा हुनेछ। फाइनल मेडिकल टेस्टमा चाहिँ तपाईँको आँखा फेरि एकचोटि आँखाको चाहिँ चेक हुनेछ। आँखाको चेक भइसकेपछि चाहिँ आँखाको चेकमा चाहिँ कलर भिजन पनि टेस्ट हुन्छ, प्लस साथसाथै त्यसमा चाहिँ तपाईँहरूको यदि चस्मा लाउनु भएको छ भने -2 र +2 को हुनुपर्नेछ, त्यो बारेमा नि चेक हुन्छ भने त्यस पछाडि गएर चाहिँ तपाईँले सानो अक्षरमा लेखिदिएको हुन्छ आँखा छोपेर ABCD अथवा त्यो सानो देखाएको अम्लाहरू त्यो चाहिँ चिन्नुपर्ने हुन्छ साथीहरू आँखाको चेकमा। अर्को त भयो। त्यस पछाडि दोस्रो चेकमा रहेको छ छातीको चेक। छातीको चेकमा चाहिँ छातीको एक्सरे हुन्छ, भित्र कुनै पनि पहिला निमोनियाहरू भएको छ अथवा चाहिँ दोस्रो नम्बरमा रहेको छ छातीको चेक। छातीको चेकमा चाहिँ पहिला निमोनियाहरू, छातीको चेकमा पहिला निमोनियाहरू भएको छ भने चाहिँ त्यो एक्सरेमा दाग देखाउने हुन्छ अथवा चाहिँ पहिला ज्वरोहरू गाडिएर, चिसोहरू गाडिएर विभिन्न प्रकारको रोगहरू लागेर चाहिँ भित्र शरीरमा चाहिँ बिरामी छ अथवा छातीमा कुनै पनि दाग देख्यो भने चाहिँ त्यो दागलाई पनि मान्य हुने छैन, नलिनेछ साथीहरू। त्यसको समाधानको उपाय चाहिँ नेक्स्ट भिडियोमा बनाउनेछु त साथीहरू। त्यस पछाडि रहेर फेरि अर्को चेक रहेको छ। नेक्स्ट चेक भनेको चाहिँ तपाईँहरूको पाइल्स चेक चाहिँ बृहत रूपमा हुन्छ। पाइल्स चेक हुन्छ, महिला पुरुष दुवैको पाइल्स चेक हुने गर्दछ। यदि पाइल्सको समस्या छ अथवा पाइल्स पहिला पनि भएको थियो अनि अहिले चाहिँ दबाईहरू खाइरहनु भएको छ भने चाहिँ त्यो चाहिँ कन्टिन्यू गरेर पाइल्स छ भने चाहिँ त्यो पाइल्सलाई चाहिँ पूर्ण रूपमा हटाइसकेपछि मात्रै दोबारा भर्ती लिनेछ साथीहरू। त्यस पछाडि गएर चाहिँ तपाईँहरूको चाहिँ अर्को चेक भनेको चाहिँ प्रेसर। प्रेसरमा चाहिँ बढीभन्दा बढी मान्छेहरूको चाहिँ प्रेसर हाई कि त लो भइरहेको हुन्छ। त्यो प्रेसर पनि एकदम म्याक्सिमम् फालिने ठाउँ हो, त्यो भएर चाहिँ प्रेसर पनि एकदम ठिक राख्नुपर्ने हुन्छ। यदि तपाईँको चाहिँ प्रेसर हाई छ भनेदेखि चाहिँ लो बनाउनका लागि चाहिँ तपाईँहरूले शीतलमा पानी, चिसो पानीहरू युज गरेर नुनहरू अलिकति कम खाएर यसरी गर्न सक्नुहुन्छ भने प्रेसर यदि चाहिँ लो छ अथवा हाई बनाउन चाहनुहुन्छ भने नुनहरू अलिक बढी खाने, चिनीहरू अलिकति बढी खाएर चाहिँ अनि त्यस पछाडि गर्मीमा अलिकति गर्मीमा शरीरलाई तातो बनाएर, मतलब गर्मीमा हिँडिराख्नु भन्ने होइन कि थोरै एक्सर्साइजहरू गर्ने बानी बसालेर चाहिँ तपाईँहरूले फाइनल मेडिकल चाहिँ पास गर्न सक्नुहुन्छ साथीहरू। अन्य चेकहरू भनेको चाहिँ तिनै हुन्। अन्य चेकहरूमा पनि कपालहरू त यी सबै बियरिङ चेकमै पर्छ। तथापि कदम कदापि कुनै पनि चाहिँ हाई लेभलको कमान्डरलाई चाहिँ शङ्का लागेमा चाहिँ तपाईँहरूको फेरि ती चिजहरू पनि दोबारा चेक हुनेछ साथीहरू। त्यस पछाडि गएर अर्को रहेको छ स्टुल चेक भन्छ त्यसलाई, टोइलेट चेक। अनि त्यस पछाडि गएर चाहिँ पिसाबको पनि चेक हुनेछ साथीहरू। पिसाबको चेकमा चाहिँ अब पिसाब र टोइलेटको पनि चेक हुनेछ साथीहरू। त्यो भएर चाहिँ तपाईँहरूले आफूलाई चाहिँ जाँड, रक्सी, चुरोट यस्तो चिजहरू खानुहुन्छ भने चाहिँ त्यसलाई चाहिँ स्ट्रिक्टली अहिलेबाटै अथवा चाहिँ छोडिदिनु होला। अनि खाना पछाडि चाहिँ तपाईँहरूले खाना पछाडि चाहिँ दहीहरूको सेवन गर्नुभयो भने चाहिँ छातीको पनि सबै कुराहरू चाहिँ घट्दै घट्दै जान्छ अथवा छातीको दागहरू छ भने चाहिँ केही हदसम्म त्यसले चाहिँ मेटाउन सक्छ साथीहरू। त्यो भएको भएर चाहिँ तपाईँहरूले फाइनल मेडिकलको तयारी गर्दा चाहिँ यो अनुसारले तयारी गर्नु होला साथीहरू।